नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। सत्तारुढ नेपाल कम्युनिष्ट पार्टीमा बामदेव गौतम प्रकरणले उत्पन्न गरेको तरंग कायमै छ। अध्यक्ष पुष्पकमल दाहालले शुक्रबार चितवनमा केही पत्रकारसँग पार्टीको निर्णय प्रधानमन्त्रीले मान्ने विश्वास व्यक्त गर्नुभयो। घुमाउरोपारामा पार्टी निर्णयभन्दा बाहिर कोही जान नसक्ने उहाँको भनाई बुझ्न कठिन हुँदैन। दिनभर नेताहरूका प्रतिक्रियाले नेकपा विवाद मध्यमार्गतर्फ बढेको बुझ्न सकिन्छ, तर तरंग भने कायम नै छ। उता कमिसन प्रकरणमा नैतिकताको प्रश्न उठेपछि संचार मन्त्रीबाट राजीनामा दिनुभएका गोकुल बास्कोटा अदालत पुग्नु भएको छ। बास्कोटाले कमिसन डिल गरेको दावी गर्दै अडियो सार्वजनिक गर्ने विजय प्रकाश मिश्र विरुद्ध गाली बेइज्जती मुद्दा दायर भएको छ। यसबाहेक स्पोर्ट्स र इन्टरनेसनल न्यूज पनि छन्। त्यसअघि मर्निङ न्यूजका हेडलाइन्स। पार्टीको निर्णय प्रधानमन्त्रीले मान्ने अध्यक्ष पुष्पकमल दाहालको विश्वास, खतिवड़ालाई हटाउने योजना पुष्टि गर्न चुनौती। नेकपा विवाद समाधानतर्फ गौतमलाई राष्ट्रिय सभामा लैजाने र खतिवड़ालाई मन्त्रीमा निरन्तरता दिने मध्यमार्गी उपाय। नेपाल कोरोना भाइरसको अति जोखिमको सूचीमा, भयावह अवस्था आउनेतर्फ सचेत रहन विश्व स्वास्थ्य संगठनको सुझाव, बजारमा मास्क पाउनै छाड्यो। थाइल्यान्डमा सुरु हुने एसिया कप क्वालिफायर खेलका लागि राष्ट्रिय क्रिकेट टिम तयार, आज मलेसियासँग खेल्ने। र अमेरिका र तालिबानी लडाकु बीच आज शान्ति सम्झौता हुँदै नेपालको पनि सहभागिता, 18 वर्षे युद्धको अन्त्य हुने।